दर्शकवृन्द, गायक प्रकाश कट्वाललाई मातृ शोक परेको छ। तपाईले देख्न सक्नुहुनेछ यति बेला पशुपतिको आर्यघाटमा अन्तिम दाह संस्कारको लागि राखिएको छ। आमा निकै लामो समयदेखि बिरामी हुनुहुन्थ्यो। बिरामी आमालाई बचाउन अनेक प्रयास गर्दा पनि अन्ततः आमाले यो संसार छाडेर जानुभएको छ। यति बेला अन्तिम पटक दाह संस्कारको लागि उहाँलाई यो ब्रह्मानन्दबाट लगिएको दृश्य हामी तपाईलाई।
राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतम हुनुहुन्छ। आज गायक प्रकाश कटुवालको ममतामयी आमाको निधन पश्चात तपाईँहरू श्रद्धाञ्जली दिन आउनुभएको छ, कसरी सम्झिनुहुन्छ उहाँको?
सबैभन्दा पहिला त स्वर्गीय आमा सन्तमाया कटुवालप्रति हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय अध्यक्ष, रामेछाप कलाकार समाजका पूर्व अध्यक्ष र टप राजधानी रोदी घरका सञ्चालक प्रिय मित्र प्रकाश कटुवाल सबैको आँखामा राख्दा नबिजाउने एउटा कलाकारको रूपमा चिरपरिचित हुनुहुन्छ र उहाँको आमा सन्तमाया कटुवालको 63 वर्षको उमेरमा हिजो राति टिचिङ हस्पिटलमा उहाँको निधन भयो र निधन पश्चात हामी राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल र कलाकार बीचको एउटा सम्बन्ध नङ्ग्रा मासुको हुन्छ। आज प्रकाश कटुवाललाई यो एउटा स्तब्ध भएको यो बेला प्रकाश कटुवाललाई जुन खालको आफ्नो आमालाई चाहिँ उहाँले गुमाउनु पर्यो, यो पीडामा हामी पनि छौँ भनेर हामी चाहिँ राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको सम्पूर्ण टिम यतिखेर पशुपतिमा आइपुगेका छौँ। यहाँ हजारौँको सङ्ख्यामा प्रकाश कटुवालको परिवारप्रति एउटा चाहिँ सहानुभूति राख्नेहरूको ठुलो भिड हामीले यहाँ देख्यौँ। यो देख्दा लाग्यो आज आमा स्वर्गमा जाँदै गर्दा, उहाँको स्वर्गवास हुँदै गर्दाखेरि प्रकाश कटुवालले आफ्नो समाजमा र आफ्नो क्षेत्रमा जुन एउटा वर्चस्वलाई एउटा यस्तो मजबुत पार्नु भएको रहेछ भन्ने कुरा आजको यो घटना र यो दुःखद निधनमा सहभागिताले पनि देखाएको छ। हामी हाम्रो तर्फबाट स्वर्गीय सन्तमाया कटुवालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र शोक सन्तप्त परिवार र विशेष गरी प्रकाश कटुवाल, उहाँको दाइ जितबहादुर कटुवाल लगायत सम्पूर्ण परिवारजनमा चाहिँ समवेदना राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको तर्फबाट व्यक्त गर्न चाहन्छौँ।
तपाईँसँग भेट भएको थियो अस्पतालमा उहाँको उपचारको क्रममा?
उपचारको क्रममा उपचार भइरहेको थियो, सामाजिक सञ्जाल मार्फत आइ नै रहेको थियो र अब हस्पिटल जान्छु भन्दा भन्दै चाहिँ त्यो समय अभाव एक किसिमको म पनि कहिले कता कहिले कता भएँ, त्यो कारणले हस्पिटल जान सकिनँ। तर आज हामी चाहिँ श्रद्धाञ्जली दिनको लागि यहाँ आइपुगेका छौँ र अब उहाँ केही समय अगाडिदेखि क्यान्सरसँग लडिरहनु भएको थियो। त्यो एउटा पीडादायी क्षणमा रहिरहँदाखेरि हामीले त उहाँलाई
दाइ आज श्रद्धाञ्जली दिन आउनुभएको छ। एउटा कलाकारलाई दुःख पर्दा अर्को कलाकार आउने त्यो एउटा तपाईँहरूको भनौँ संस्थागत मान्यता आज निर्वाह पनि गर्नुभएको छ, कसरी सम्झिनुहुन्छ प्रकाश कटुवाल दाइलाई?
होइन, हाम्रो नेपाली एउटा संस्कृति पनि हो, नेपाली एउटा सबै परम्परा पनि हो। जिउँदाको जन्ती मर्दाको मलामी भनिन्छ होइन। अब अर्को कुरा चाहिँ अब हामी कलाकार भएको नाताले पनि उहाँ सङ्गीतकर्मी सङ्घको चाहिँ अध्यक्ष हो उहाँ, र म सङ्गीतकार सङ्घको महासचिवको नाताले पनि हामी सङ्गीतकारहरू, गीतकारहरू, कलाकारहरू सम्पूर्णमा चाहिँ एउटा थोरै छौँ। थोरै हुँदाखेरि चाहिँ थोरैले चाहिँ काठमाडौँमा अझ चाहिँ हामी गाउँ गाउँबाट आएको छौँ, काठमाडौँमा त अझै थोरै छौँ। त्यो भएको हुनाले चाहिँ हामी एउटा चाहिँ समग्र रूपमा कलाकारको एउटाको पीडा, एउटाको समस्या अर्कोको पनि समस्या हो भनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ लाग्नुपर्छ भनेर चाहिँ म यहाँ उपस्थित छु।
जस्तो आज प्रकाश कटुवालको परिवारले दुःखद क्षण भयो होइन, उहाँको परिवारसँग तपाईँ कतिको कनेक्सन हुनुहुन्थ्यो?
म चाहिँ प्रकाश भाइसित चाहिँ एकदमै नजिक थिएँ, तर बुवा मम्मीसित चाहिँ त्यति भेट हुन पाएको थिएन। प्रकाश भाइसित त अब गीत सङ्गीतको बारेमा म पनि संस्थामा भएको नाताले र भाइ पनि संस्थामा भएको नाताले पहिल्यैबाट चाहिँ हामी लगभग चाहिँ तपाईँको 61-62 सालबाटै चाहिँ उहाँले चाहिँ व्यवसाय गर्दै गर्दाखेरि बसपार्कमा चाहिँ उहाँले व्यवसाय गर्दै गर्दादेखिबाट चाहिँ गीत सङ्गीतमा लाग्दै गर्दाखेरि चाहिँ र उहाँले अहिले पनि व्यवसाय गरिरहनु भएको छ र त्यहाँबाटै नजिक थिएँ म चाहिँ उहाँसित चाहिँ एकदमै।
गहिरो समवेदनामा उहाँहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त अब यो एउटा प्राकृतिक नियम हो। जन्मेपछि चाहिँ जन्मनु भनेको चाहिँ तपाईँको अपरिहार्य होइन, जन्मेपछि मृत्यु भनेको अपरिहार्य हो। कारण विभिन्न हुन्छन्, त्यसलाई चाहिँ एउटा हिसाबले अब जिउनु भइहाल्यो, त्यो चिजलाई चाहिँ तपाईँको अब एउटा धैर्य धारण गर्ने चाहिँ शक्ति मिलोस् उहाँको परिवार।
प्रकाश कटुवालको आमाको दुःखद निधनमा तपाईँ पनि सरिक हुनुभएको छ, कसरी सम्झिनुहुन्छ उहाँलाई?
अब राष्ट्रिय सङ्गीत सङ्घका अध्यक्ष प्रकाश कटुवाल भाइ बहुचर्चित गायक पनि हुनुहुन्छ र त्यस्तो प्रतिभावान कलाकार एउटा संस्थागत जिम्मेवारी वहन गर्न सक्ने क्षमताको छोरालाई जन्म दिने ममतामय आमा कुन दुःखद निधनको क्षणमा छौँ। आमा लामो समयदेखि बिरामी हुनुहुन्थ्यो, क्यान्सर जस्तो भयानक रोगबाट ग्रसित हुनुहुन्थ्यो र उहाँलाई बचाउन खोज्दा खोज्दै उपचार गर्ने क्रममा उहाँको निधन भएको छ र संस्थागत रूपमा राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपाल प्रकाश कटुवालजीको ममतामय आमाको निधनप्रति एकदम शोक व्यक्त गर्न चाहन्छु।
तपाईँ भेट्न पनि जानुभएको थियो अस्पतालमा कि के?
अब प्रकाश कटुवालको आमा बिरामी भइसकेपछि भेट्न जाने कुरो त भएन। संस्थागत रूपमा हामी लामो समय प्रकाशसँग एउटै संस्थामा बसेर हामी काम गऱ्यौँ र आमालाई पहिला पनि भेट्न गएको थिएँ म, र म आफू पनि एउटा क्यान्सरको चाहिँ एउटा पेसेन्ट भएको कारणले गर्दा आमालाई क्यान्सर भयो भन्ने बित्तिकै प्रकाशले मसँग पनि सरसल्लाह लिनुभएको थियो र अब फर्स्ट सेकेन्ड स्टेजको क्यान्सर थियो भने बचाउन पनि सकिन्थ्यो र उहाँहरूले अब अलिक ढिला थाहा पाउनु भयो। नियमित चेकअप गरेको भए र सुरुवाती अवस्थामा थाहा भए क्यान्सर निको हुन्छ प्रकाशजी भनेर मैले सान्त्वना पनि दिएको थिएँ, भेटेको थिएँ आमालाई। हजुर,
अहिले जसरी कलाकारदेखि नेताहरू सबै यहाँ आउनुभयो उहाँलाई श्रद्धाञ्जली दिन, एक खालको प्रकाश कटुवालप्रतिको सहानुभूति दिन तपाईँहरू यहाँ आउनुभयो।
अब सहानुभूति एउटा भेटको हिसाबले पनि, एउटा क्षेत्रको हिसाबले पनि र संस्था
काममा हुनुहुन्छ, सङ्गीत व्यवसायी पनि हुनुहुन्छ। आज अर्को सङ्गीत व्यवसायी पनि भनौँ, कलाकार, जसरी अझ तपाईँको आफ्नै जिल्लावासी गायक प्रकाश कटुवालले यो दुःखद घटना भोग्नु पर्यो, कसरी सम्झिनुहुन्छ उहाँको आमालाई?
यो हामी मृत्युलोकमा आएका छौँ। मृत्युलोकमा आएपछि सबैले मर्नै पर्छ, यो शाश्वत छ, यसलाई कसैले नकार्नै सकिँदैन। हिजो यो तपाईँ हामी सबैलाई पर्ने घटना हो, तर अहिले पर्दाखेरि आफूलाई परे जस्तो मात्रै लाग्छ। प्रकाश भाइलाई नै अहिले त्यो परेको छ, उहाँका दाजुभाइ सबैलाई त्यो परेको छ। म उहाँप्रति एकदमै धैर्य धारण गर्न र यो परिस्थितिलाई सामना गर्नको लागि ईश्वरले शक्ति प्रदान गरून् भन्छु।
आमासँग भेटघाट कहिले भएको थियो?
आमासँग मेरो भेटघाट हुन पाएन र भोलिको दिनमा पनि प्रकाश भाइले जुन हिजोको दिनमा काम गरिरहनु भएको छ, त्यो आमाको आशीर्वादले आमा मृत्यु भइसकेपछि नै म माथिबाट।
कविराजी।